पोल्यान्डमा ट्याक्सेस र जुस इन्सुरेन्स के कतिको आवश्यक छ त? हामीले काम गरेन भने जुस र ट्याक्सेसहरूबाट के कतिबाट कुरामा हामी वञ्चित हुन्छौँ भने अर्को छ वर्क पर्मिट छ तर स्यालेरी अकाउन्टमा आउँदैन। यो धेरैभन्दा धेरै च्याउ फर्मतिर काम गर्ने साथीहरूको गुनासो हो। र अर्को साथीहरूको गुनासो आएको छ हामीसँग वर्क पर्मिट चाहिँ छैन तर स्यालेरी अकाउन्टमा आउँछ, त्यो खण्डमा हाम्रो ट्याक्स तिरेको छ कि छैन पनि भन्नुहुन्छ भने अर्को चाहिँ जुसमा गएर हामीले ट्याक्स चेक गरेको त्यसमा चाहिँ थोरै मात्रामा रकम तिरेको रहेछ ट्याक्सको लागि, भोलिको दिनमा हामीलाई समस्या पर्ने भयो भनेर पनि भन्नुहुन्छ भने अर्को हामीले पर्सनल रूपमा छुट्टै ट्याक्स तिर्न मिल्छ कि मिल्दैन, हामीसँग वर्क पर्मिट छैन पनि भन्नुहुन्छ भने अर्को चाहिँ हाम्रो त ट्याक्स नै तिरेको रहेनछ सर, हाम्रो ट्याक्स चाहिँ फिर्ता आएन, एक रुपियाँ नि आएन र तिर्नु माइनस पनि रहेनछ भनी भन्नुहुन्छ भने कतिपय अवस्थामा चाहिँ हामीसँग दुईवटा तिनवटा बच्चा थियो तर हामीलाई 2500 जोल्टी जति ट्याक्स रिटर्न आयो, हाम्रो एजेन्सीले राम्रो ट्याक्स तिरेको रहेछ सरकारलाई पनि भन्नुहुन्छ भने अर्को चाहिँ हामी पोल्यान्डको वर्क पर्मिट लिएर अथवा अर्को देशमा गएर काम गर्ने क्रममा पोल्यान्डबाट ट्याक्स तिर्न मिल्छ कि मिल्दैन, हामीलाई धेरै राम्रो ठाउँबाट कामको अवसर आएको छ, पैसा पनि राम्रो छ पनि भन्नुहुन्छ भने अर्को चाहिँ यदि ट्याक्स तिरेन भने, जुसको रकम तिरेन भने हामीलाई के हुन्छ, के समस्या आउँछ भनेर भन्नुहुन्छ। आजको भिडियो चाहिँ विशेष रूपमा समिष्टगत जुस र ट्याक्सेसको भिडियो। नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी विशेष गरेर पोल्यान्डमा चाहिँ ट्याक्स, भ्याट अथवा जुसको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु, किनभने आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जो तपाईहरू पोल्यान्डमा श्रमजीवी गरेर बस्नु भइरहेको छ तपाईहरूको लागि पोल्यान्डमा ट्याक्स र जुस चाहिँ अति आवश्यक भित्र पर्छ पोल्यान्ड सरकारको लागि। त्यही भएको कारणले गर्दाखेरि आज हामी विशेष गरेर चाहिँ पोल्यान्डमा ट्याक्सेस र जुसको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। त्यो पनि हाम्रै नेपाली साथीहरूले विविध मलाई क्वेसन गरेको आधारमा अथवा कमेन्ट गरेको आधारमा मैले क्वेसनहरू तयार गरेको छु। सोही क्वेसनहरू अथवा सोही टपिकहरूको बारेमा चाहिँ म विस्तृत रूपमा चर्चा गर्न लागेको छु। र टपिकहरू रहेको छ, पहिलो नम्बरमा वर्क पर्मिट छ तर स्यालेरी अकाउन्टमा आउँदैन भन्ने क्वेसन रहेको छ पहिलो नम्बरमा हो भने दोस्रो नम्बरमा वर्क पर्मिट छ तर स्यालेरी अकाउन्टमा आउँछ पनि भनेर सोधिरहनु भएको छ। त्यस्तो अवस्थामा ट्याक्स तिर्छ कि तिर्दैन भनेर पनि सोधिरहनु भएको छ भने अर्को छ जुसमा गएर चेक गर्दाखेरि ट्याक्स तिरेको छ भनेर पनि भन्नुहुन्छ साथीहरूले भने अर्को फेरि जुसमै गएर चेक गरेको तर ट्याक्स अलिकति तिरेको रहेछ पनि भन्नु भइरहेको छ। र अर्को ट्याक्सेस हामीले फुल्ली आफूले पर्सनल तिर्न मिल्छ कि मिल्दैन भनेर पनि सोधिनु भइरहेको छ। र अर्को छ हाम्रो त ट्याक्स तिरेको रहेछ तर राम्रो फिर्ता आयो अस्ति हाम्रो P37 बनाउने बेलामा भनेर पनि सोधिरहनु भएको छ भने अर्को चाहिँ हाम्रो त ट्याक्सै तिरेको रहेनछ, अस्ति P37 बनाउने बेलामा हाम्रो रिफन्डै आएन भनेर पनि सोधिरहनु भएको छ। र अर्को चाहिँ अर्को देशमा गएर काम गरेर पोल्यान्डबाट ट्याक्स तिर्न मिल्छ कि मिल्दैन भनेर पनि सोधिरहनु भएको छ। अब यो सम्मिश्रगत क्वेसनको आधारमा आजको भिडियोहरू चाहिँ रहेको छ। र सर्वप्रथम मैले भन्न चाहे कि यदि हामी पोल्यान्डमा लामो समय र लिगली हिसाबमा बसेर काम गर्न चाहनुहुन्छ अथवा काम गर्ने तपाईँहरू सोचमा हुनुहुन्छ भने तपाईँहरूको ट्याक्स र जेडयुएस जुस चाहिँ जानलाई अति आवश्यक भित्र पर्दछ। र यो ट्याक्स र जुस चाहिँ पुरै फरक फरक अलग अलग बाटो हो। ट्याक्सेस भनेको पोल्यान्ड सरकारलाई तपाईँहरूले काम गरे बापत सरकारलाई फाइदा हुने हो अथवा सरकारलाई पे गरेको रकम हो, त्यसलाई ट्याक्स भनिन्छ भने जुस भनेको चाहिँ पोल्यान्ड सरकारको हस्पिटल सेवा सुविधा अथवा हामीलाई भोलिको दिनमा हेल्थ सम्बन्धी विविध समस्याहरू आइपर्दाखेरि चाहिँ तिर्ने, त्यसको लागि तिर्ने रकमलाई चाहिँ फेरि जुस भनिन्छ। यो जुस भनेको चाहिँ इन्सुरेन्स हो। यो चाहिँ हाम्रो भोलिको दिनमा टोटल्ली हेल्थको लागि चाहिँ आवश्यक पर्दाखेरि चाहिँ सोही रकम युज गर्न मिल्ने अथवा पोल्यान्ड सरकारबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाको लागि चाहिँ हामी जुस भनिन्छ। र जुस र ट्याक्समा टोटल्ली फरक छ। जुस ट्याक्स हाम्रो आउँदैन पनि रिटर्न, ट्याक्सबाट भनेको मात्र हामी पोल्यान्डमा चाहिँ लिगली हिसाबमा बस्नको लागि अथवा सरकारलाई पे गरेको रकम हो भने जुस भनेको चाहिँ हामीले सरकारलाई नै पे गर्ने रकम हो, तर भोलिको दिनबाट सरकारको मातहतको हस्पिटलबाट अथवा हाम्रो शरीर सम्बन्धी सम्पूर्ण सेवा सुविधा प्राप्त गर्नको लागि भोलिको दिनमा हामीलाई आवश्यक पर्ने बेला चाहिन्छ भनेर तिरेको रकमलाई चाहिँ जुस भनिन्छ। यो चाहिँ तपाईहरूले कहिले पनि भुल्नु भएन अथवा बिर्सिनु भएन।
ट्याक्स र जुस पुरै अलग अलग पाटो हो। र अब सुरुमा चर्चा गरौँ, वर्क पर्मिट छ तर स्यालेरी अकाउन्टमा आउँदैन। यो धेरै नेपालीहरूको चाहिँ यति बेला गुनासो अथवा समस्या भइरहेको छ र विशेष गरेर च्याउ फर्ममा काम गर्ने साथीहरूको यो धेरैभन्दा धेरै सोधिरहेको प्रश्न हो। र साथीहरूको चाहिँ वर्क पर्मिट पनि छ तर स्यालेरी अकाउन्टमा आउँदैन, क्यास दिइरहेको छ र उनीहरूको पिट पनि छ भने मैले तपाईहरुलाई सुरुमा भन्न चाहे कि पोल्यान्ड सरकारलाई तपाईहरुले ट्याक्स पे गर्नको लागि वर्क पर्मिट चाहिन्छ। वर्क पर्मिटमा तपाईहरुको पर आवर स्यालेरी अथवा मन्थली स्यालेरी सम्पूर्ण तोकेको हुन्छ। सोही इन्कम रकमको आधारमा तपाईको चाहिँ 18% ट्याक्स पोल्यान्ड सरकारलाई तिर्ने हो। र तपाईहरुको यदि वर्क पर्मिट नभएर पनि स्यालेरी अकाउन्टमा आइरहेको छैन तर तपाईहरुको पिट पनि छ, तपाईहरुको ट्याक्स तिरेको छ भने यो चाहिँ मिल्छ। तपाईहरुसँग वर्क पर्मिट चाहियो, तपाईहरुले वर्क पर्मिट छ भने तपाईहरुले ट्याक्स तिर्नको लागि जुनसुकै माध्यमबाट पनि तिर्न सकिन्छ, त्यसको लागि स्यालेरीमा अकाउन्ट आउनै पर्छ भन्ने छैन। र अर्को पक्षले गुनासो गरिरहेको छ कि हामीसँग वर्क पर्मिट पनि छैन, स्यालेरी अकाउन्टमा आइरहेको छ भनेर पनि सोधिरहनु भएको छ कति साथीहरूले। र त्यो साथीहरूलाई मैले क्वेसन गर्न चाहन्छु कि यदि तपाईहरू पोल्यान्ड सरकारको हिसाबमा लिगल्ली हिसाबमा काम गर्न चाहनुहुन्छ, बस्ने कुरा अलग छ, लिगल्ली हिसाबमा काम गर्न चाहनुहुन्छ र काम गर्ने सोचमा हुनुहुन्छ भने वर्क पर्मिट अति आवश्यकभित्र पर्दछ र वर्क पर्मिट बिना हामीले काम गर्न मिल्दैन। वर्क पर्मिट भनेको कुनै पनि पोल्यान्ड सरकारको इमिग्रेसन शाखाबाट इस्यु भएर आएको वर्क पर्मिट हो। त्यो चाहिँ कुनै पनि कम्पनीमा काम गर्न अथोराइज पेपर हो। यो चाहिँ आप्रवासीहरूको लागि अनिवार्य गरिएको छ वर्क पर्मिट चाहिँ। वर्क पर्मिट बिना हामी काम गर्न मिल्दैन र वर्क पर्मिट बिना गभर्मेन्टले ट्याक्स पे गर्न पनि मिल्दैन। त्यही भएको कारणले गर्दाखेरि यदि तपाईहरूको स्यालेरी अकाउन्टमा आएको छ, ट्याक्स पनि पे गरेको छ, तपाईहरूले पिट पनि प्राप्त गर्नुभयो, तपाईहरूसँग वर्क पर्मिट छैन भने मान्नुहोस् कि तपाईहरूको चाहिँ जुन तपाईहरूको वर्क पर्मिट चाहिँ एजेन्सीको अफिसमा होला अथवा एजेन्सीको जुनसुकै सेक्सनमा होला, तर तपाईहरूको वर्क पर्मिट चाहिँ छ। वर्क पर्मिट बिना तपाईहरूको चाहिँ ट्याक्समा रकम तिर्न मिल्दैन। र किन मिल्दैन त भन्दाखेरि वर्क पर्मिट इस्यु भएर आउने नै तपाईको इमिग्रेसनबाट हो र तपाईहरूले ट्याक्स पे गर्ने पनि पोल्यान्ड सरकारलाई नै हो। त्यही भएको कारणले गर्दाखेरि कतिले चाहिँ अनुमानितको आधारमा तिर्छ कि भन्ने हुन्छ, यो हुँदैन। किनभने तपाई जुनसुकै कम्पनीमा काम गर्छ भनेर आधिकारिक रूपमा रजिस्टर अथवा दर्ता भनेकै इमिग्रेसनबाट इस्यु भएर आउने हो नि त। त्यसपछि मात्र तपाई कुनै पनि कम्पनीमा काम गरेको अथवा कुनै पनि कम्पनीमा चाहिँ तपाई लिगली हिसाबमा काम गरेको प्रमाणित हुन्छ, अनि मात्र बल्ल ट्याक्स पे गर्ने हो नि त। नत्र भए तपाईहरूको वर्क पर्मिट बिना ट्याक्स पे गर्ने र वर्क पर्मिट छैन अकाउन्टमा स्यालेरी आउने बित्तिकै ट्याक्स पे गर्ने भन्ने चाहिँ हुँदैन। यो चाहिँ सरासर गलत हो। त्यस पछाडि अर्को रहेको छ, जुसमा गएर चेक गरेको ट्याक्स तिरेको नै देखाएन पनि भन्नुहुन्छ म्याक्सिमम साथीहरूले। यो सरासर गलत हो। जुस र ट्याक्सको पुरै सम्बन्ध नै अलग अलग हुन्छ। मैले अघि नै भनिसक्यो। यदि तपाईहरूको जुसमा रकम तिरेको देखाउँदैन भन्यो भने सोच्नुहोस् कि तपाईले भोलिको दिनमा पोल्यान्ड सरकारको हस्पिटालिटी सेवा सुविधा अथवा पोल्यान्ड सरकारबाट प्राप्त गर्नुपर्ने जुनसुकै तपाईहरूको हेल्थ सम्बन्धी सेवा सुविधाबाट तपाई वञ्चित हुनुहुन्छ भोलिको दिनमा, यदि तपाईहरूको जुसमा रकम तिरेको छैन भने। र यही सिलसिलामा अर्को टपिक पनि जोड्न चाहे र अलिकति रकम तिरेको रहेछ पनि भन्नुहुन्छ कति साथीहरूले। र सोही सिलसिलामा मैले भन्न चाहे कि तपाईहरू कुनै पनि एजेन्सीको मातहतमा बसेर काम गर्नुहुन्छ भने तपाईहरूको एजेन्सीले चाहिँ तपाईहरूलाई मात्र हस्पिटालिटी सेवा सुविधाको लागि मात्र रकम तिरेको हुन्छ, जो चाहिँ तपाईहरूको एक डेढ सय दुई सय जति रकम तिरेको हुन्छ। त्यति रकमले चाहिँ तपाईहरूलाई भोलिको दिनमा पोल्यान्ड सरकारको हस्पिटल सेवा सुविधाबाट चाहिँ तपाईहरू प्राप्त गर्नुहुन्छ। तर अरू जुसको विभिन्न हाँगाहरू हुन्छ, विभिन्न पाटोहरू हुन्छ, सोहीबाट चाहिँ तपाईहरूले भोलिको दिनमा आवश्यक पर्दाखेरि तपाईहरूले सेवा सुविधा लिनबाट तपाईहरू वञ्चित हुनुहुन्छ। जस्तै भोलि कुनै पनि दुर्घटना भयो, दुर्घटना हुँदाखेरि तपाईहरूले घरै बसेर जुसबाट 8 घन्टाको स्यालेरी लिनको लागि अथवा विविध तपाईहरूको काममा जाने क्रममा दुर्घटना भयो, यो यावत बेलामा तपाईहरूको लागि चाहिँ हस्पिटालिटी सेवा सुविधाको लागि चाहिँ एजेन्सीले रकम तिरेको हुन्छ। तर तपाईहरूले घरै बसेर चाहिँ 8 घन्टाको स्यालेरी लिनको लागि चाहिँ त्यसको लागि चाहिँ रकम तिरेको हुँदैन तपाईहरूको एजेन्सीले। त्यही भएर मैले भन्छु कि तपाईहरू म्याक्सिमम काम गर्नुहोस्, तर उमोबो ओ प्राचा गर्नुहोस्। उमोबो ओ प्राचा गर्नुभयो भने चाहिँ तपाईहरुको जुसको लागि टोटल्ली आवश्यक पर्ने जति रकम सम्पूर्ण तिरेको हुन्छ। यसरी तिर्नु भइसके पछाडि चाहिँ भोलिको दिनमा तपाईहरुको जुनसुकै भइपरि आए खण्डमा समस्याहरू आए पनि तपाईहरुले घरै बसेर विभिन्न सेवा सुविधाहरू पनि लिन सकिन्छ र हस्पिटालिटी सेवा सुविधा पनि लिन सकिन्छ भने अर्को कुरो तपाईहरु पोल्यान्डको जुनसुकै कम्पनीमा 15 देखि 20 वर्ष काम गरिसके पछाडि चाहिँ तपाईहरुले भोलिको दिनमा 65 वर्ष पुरा भइसके पछाडि चाहिँ जुसबाट तपाईहरुले पेन्सन प्राप्त गर्नुहुन्छ र पेन्सन प्राप्त गरिसके पछाडि तपाईहरुले घरै बसेर पनि रकम लिन सकिन्छ, नेपालै बसेर पनि रकम लिन सकिन्छ। तर त्यसको लागि चाहिँ जुनसुकै कम्पनीहरूले फरक फरक नियम चाहिँ बनाएको हुन्छ, तर जुसको नियम चाहिँ 15 वर्षभन्दा माथि हुन्छ भने तर कम्पनीहरूले पनि आफ्नो नीति नियमहरू बनाएको हुन्छ, 15 वर्ष 20 वर्षभन्दा माथि चाहिँ कुनै पनि कम्पनीमा कार्यरत रहनुपर्छ। र यो भयो जुसमा गएर चेक गर्दाखेरि रकम देखाउँछ देखाउँदैन भन्ने कुरो भयो। त्यही भएर तपाईहरु यदि ट्याक्सेसहरू हेर्न चाहनुहुन्छ भने ट्याक्स अफिस जानु पर्यो र जुस हेर्न चाहनुहुन्छ भने मात्र जुस अफिस जानु पर्यो। तपाईहरु जुस अफिस गएर चेक गर्दाखेरि चाहिँ तपाईहरुको ट्याक्सको रकम देखाउँदैन। यो चाहिँ पुरै अलग अलग पाटो हो। र ट्याक्स तिरेको बापत पोल्यान्ड सरकारबाट तपाईहरु भोलिको दिनमा लिगली हिसाबमा लामो समय बस्न सकिन्छ, फाइदा यति मात्रै हो भने जुसमा तपाईहरुको रकम तिरेको छ भने भोलिको दिनमा पोल्यान्ड सरकारको पनि जुनसुकै सेक्सनबाट तपाईहरुको हेल्थ सम्बन्धी समस्या आइपऱ्यो भने तपाईहरुले त्यो सेवा सुविधा प्राप्त गर्नको लागि चाहिँ जुसमा रकम तिर्ने हो। र अर्को कुरो आयो, हाम्रो ट्याक्स तिर्न मिल्छ कि मिल्दैन आफैले पर्सनल्ली भनेर पनि धेरै साथीहरूले सोधिरहनु भएको छ, तिर्दिनु पर्यो पनि भन्नुहुन्छ कति साथीहरूले। र यो विषयमा मैले थोरै जोड्न चाहे, यदि तपाईहरुको वर्क पर्मिट छैन भने ट्याक्स तिर्न मिल्दै मिल्दैन। किन मिल्दै मिल्दैन भन्दाखेरि वर्क पर्मिट कुनै पनि कम्पनीको वर्क पर्मिट इस्यु भएर चाहिँ इमिग्रेसनबाट आउँछ र तपाईहरुको ट्याक्स तिर्ने भनेको पोल्यान्ड सरकारलाई हो र इमिग्रेसन भनेको पनि पोल्यान्ड सरकारै हो। त्यही भएको कारणले गर्दाखेरि यो दुइटैको सम्मिश्रण रहेको कारणले गर्दाखेरि यदि तपाईहरुसँग वर्क पर्मिट छ भने तपाईहरुले चाहिँ ट्याक्स तिर्न पायो छुट्टै पर्सनल हिसाबमा अथवा ट्याक्स अफिस गएर पनि तिर्न चाहिँ पाइयो। तर वर्क पर्मिट छैन भने चाहिँ तपाईहरु ट्याक्स अफिस जानुहोस्, जहाँसुकै जानुहोस्, तपाईले ट्याक्स तिर्न मिल्दैन। अर्को छ, हाम्रो त ट्याक्स नै तिरेको रहेनछ, ट्याक्सै फिर्ता आएन भन्ने अस्ति जुन पिटको घटना थियो यो सम्बन्धी पनि मैले थोरै चर्चा गर्न लाएँ। यदि तपाईहरुको ट्याक्स के कारणले फिर्ता आएन, के कारणले ट्याक्स पुग्दो मात्रै तिर्यो भन्ने कुरामा दुई तिनवटा यहाँ विषयवस्तुहरू छ अथवा दुई तिनवटा शीर्षकहरू छ। सोही विषयमा मैले भन्न चाहे, एजेन्सीले तपाईहरुको वर्क पर्मिट कतिको इस्यु गरेको छ र एजेन्सीले चाहिँ पोल्यान्ड सरकारलाई आवश्यकताभन्दा बढी तपाईहरुको ट्याक्स तिरेको छ, बढी रकम तिरेको छ भने चाहिँ तपाईहरुको PIT 37 बनाउने बेलामा पैसा रिटर्न आउने हो। र यदि होइन भने एजेन्सीले चलाखी भएर उसले ट्याक्क क्यालकुलेसन गरेर हिसाब गरेर चाहिने मात्रै ट्याक्स पोल्यान्ड सरकारलाई चाहिने मात्रै तपाईहरुको 18% मात्रै ट्याक्स तिरेको छ भने सोही ट्याक्स रिटर्न आउँदैन। तर तपाईहरु यो कुरामा चाहिँ खुसी हुनु पर्यो कि तपाईहरुको ट्याक्स पुग्दो मात्रै तिर्दिएको छ भने पनि तपाईहरु त्यसैमा खुसी हुनु पर्यो। र यदि बढी नै तिरेको छ भने तपाईहरुको फिर्ता आउँछ र कम तिरेको रहेछ भने उल्टो आफूले पनि तिर्नुपर्ने हुन्छ। र धेरै एजेन्सीहरू फटा पनि हुन्छ, कोहीले कम पनि तिर्दिन्छ, कोहीले पुग्दो मात्रै तिर्दिन्छ र कोही कोही एजेन्सीहरूले चाहिँ फेरि बढी मात्रामा पनि तिर्दिन्छ। र बढी मात्रामा तिर्यो भने हाम्रो बल्ल रिटर्न आउने हो। हामी चाहिँ फेरि बढी मात्रामा तिरेर रिटर्न आयो भने चाहिँ ओहो खुसी हुन्छौँ, मक्ख हुन्छौँ, र कम तिर्यो भने दुखी हुन्छौँ, ठिकै तिरेको रहेछ भने यो एजेन्सी ठिक रहेनछ भन्ने हुन्छ। तर तपाईँहरू यो कुरा चाहिँ सोच्नुहोस् कि तपाईँहरूको पोल्यान्ड सरकारको लागि आवश्यक पर्ने जति ट्याक्स तिर्दिनु भयो भने तपाईँहरू त्यसैमा खुसी हुनुहोस्, र यदि त्योभन्दा बढी तिर्नु भयो भने पनि तपाईँहरूको एजेन्सी राम्रो रहेछ, एजेन्सीले सरकारलाई आवश्यक पर्ने भन्दा बढी ट्याक्स तिर्दिएको रहेछ, त्यही भएर तपाईँहरूको रिटर्न आयो। र अर्को आयो, हाम्रो त ट्याक्स धेरै फिर्ता आयो सर, हाम्रो एजेन्सीहरू धेरै राम्रो रहेछ भनेर पनि क्वेसन गरिरहनु भएको छ। र यो सिलसिलामा फेरि मैले उहाँहरूलाई क्रस क्वेसन गर्न चाहन्छु, तपाईँहरूको बच्चा कति छ भनेर सोद्धाखेरि उहाँहरूले भन्नुहुन्छ बच्चा दुईवटा छ, तिनवटा छ। पैसा कति फिर्ता आयो भन्दाखेरि 2500 3000 आयो भन्नुहुन्छ। यो सम्पूर्णलाई मैले समिष्टगत रूपमा हिजो अस्ति नै पनि भनेको थिएँ र तपाईँहरू सम्पूर्णलाई भन्न चाहे, यदि तपाईँहरूको बच्चा नेपालमा छ अथवा पोल्यान्डमा छ भने पर व्यक्ति 1114 जोलोटी तपाईँहरूले पोल्यान्ड सरकारबाट प्राप्त गर्नुहुन्छ।
र त्यहाँबाट पनि 1.5% हामीले डोनेसन गर्नुपर्छ, त्यहाँबाट समथिङ काटेर 900 समथिङ जति पैसा आउँछ। र पर व्यक्तिको यसरी आइसके पछाडि दुईवटा तिनवटा बच्चा हुँदाखेरि त्यत्तिकै 2500 3000 हुन्छ। अनि हाम्रो ट्याक्स यति धेरै फिर्ता आयो भनेर तपाईँ हामी सोध्छौँ, फेरि यो कुरा सोच्नुभयो भने चाहिँ सरासर गलत हुन्छ। त्यही भएर म्याक्सिमम बच्चा नहुने नेपालीहरूको चाहिँ पोल्यान्डमा ट्याक्स माइनस गइरहेको पनि छ र उल्टो आफूले गोजीबाट तिरिरहनु पर्ने पनि छ। त्यही भएर तपाईँ हामी बच्चा छ भन्दैमा हामी खुसी नहौँ कि मक्ख नहौँ कि हाम्रो ट्याक्स राम्रो तिरेको रहेछ, राम्रो फिर्ता आयो होइन, त्यो चाहिँ तपाईँहरूको बच्चाको पैसा आएको हो। त्यो चाहिँ पोल्यान्ड सरकारले तपाईँहरू काम गरे बापत, तपाईँहरूले पोल्यान्ड सरकारलाई ट्याक्स पे गरेको बापत पोल्यान्ड सरकारले चाहिँ बच्चाको रेखदेख गर्नको लागि अथवा बच्चाको लागि भनेर 1114 समथिङ 12 जोलोटी तपाईँहरूको लागि फिर्ता दिएको हो। तर त्यसको लागि पनि तपाईँहरू पोल्यान्डमा चाहिँ लिगली हिसाबमा काम गरेर पुरै वर्षभरि काम गर्नुपर्छ। र तपाईँहरू फेरि कुनै कुनै महिना ग्याप बस्नुभयो तर बच्चाको पुरै प्राप्त गर्नुभएको छ भने पछि फेरि समस्या आउँछ। त्यही भएको कारणले गर्दाखेरि यदि तपाईँहरू पोल्यान्डमा लिगल्ली हिसाबमा पुरै वर्षभरि काम गरेर पोल्यान्ड सरकारलाई ट्याक्स पे गरेको छ भने मात्रै तपाईँहरूले बच्चाको एक वर्षकै 1112 जोल्टी लिनेतिर लाग्नुहोस्। होइन भन्यो भने तपाईँहरूले कुन कुन महिना काम गरेको छ, कुन कुन महिना काम गरेको छैन, त्यो पुरा हिसाब गरेर मात्रै तपाईँहरूले चाहिँ बच्चाको हाल्नेतिर लाग्नुहोस्। होइन भने फेरि पछि ट्याक्स अफिसबाट फोन आउने यावत गर्ने यो यावत हुन्छ। र अर्को आयो, अर्को देशमा काम गरेर गएर काम गर्न मिल्छ तर पोल्यान्डबाट ट्याक्स तिर्न मिल्छ भनिरहेको छ कति एजेन्सीहरूले, यो अवस्थामा के गर्ने कसो गर्ने भनिरहेको छ। यो अवस्थामा मैले के भन्छु भने सरासर गलत भन्छु। किनभने युरोपियन इयुको नियम के हो भने हामी कुनै पनि सेन्जेन देशमा गएर 3 महिना मात्रै बस्न मिल्ने हो र 3 महिनाभन्दा बढी बसेर हाम्रो पोल्यान्डको वर्क पर्मिट निकालेर पोल्यान्डबाट ट्याक्स पे गरेको छ भने भोलिको दिनमा अवश्य नै थाहा पनि पाउँछ र समस्या हुन्छ। किनभने हामी विदेशमा छौँ, यहाँ हामी नेपालमा जस्तो भएको भए हामीले यावत कुराहरू गर्न पनि मिल्थ्यो, सोच्न पनि मिल्थ्यो र भन्न पनि मिल्थ्यो। यहाँ चाहिँ यस्तो हुँदैन। र यदि तपाईँहरू सेन्जेन देशमा गएर काम गरिरहनु भएको छ तर तपाईँको पोल्यान्डबाट ट्याक्स पे गरेको छ, पोल्यान्डको वर्क पर्मिट छ भने मिल्नु चाहिँ मिल्छ, तर यसले पछि समस्या पर्छ। कसरी पर्छ त भन्दाखेरि सेन्जेन देशको नियम भनेको 90 दिन मात्रै बस्न मिल्ने हो, त्योभन्दा बढी बस्न मिल्दैन। त्यही भएर तपाईँहरू जे हुन्छ, जस्तो हुन्छ, जस्तो अवस्थामा हुन्छ तपाईँहरू पोल्यान्डै रहनुहोस्। जुनसुकै कम्पनीमा तपाईँहरू उमोवा उप्राचा गर्नेतिर लाग्नुहोस् र लामो समयसम्म बस्नुहोस्। अहिले नै तपाईँहरू 2-4 लाख पैसाको पछि दौडिनु भयो भने त्यसले तपाईँहरूलाई लामो समय पोल्यान्डमा टिकाउँछ भन्ने चाहिँ छैन। र पोल्यान्डकै हकमा पनि तपाईँहरू जुनसुकै कम्पनीमा 13 घन्टा, 14 घन्टा, 15 घन्टा काम गर्नुहोस्, तपाईँहरू क्षणिक समयको लागि 2-4 लाख पैसा कमाउनेतिर लाग्नुभयो भने यसले तपाईँहरूलाई भोलिको दिनमा भविष्यमा लामो समय पोल्यान्ड टिकाउन भने अवश्य दिँदै दिँदैन। किनभने पोल्यान्ड सरकारको नीति नियम भनेको 8 घन्टा मात्रै काम गर्न मिल्ने हो, 8 घन्टाको बेसिक स्यालेरी लिने हो, त्योभन्दा बढी काम गर्न मिल्दैन। जोसुकै व्यक्तिले पनि गर्न मिल्दैन, तर हामी चाहिँ गरिरहेको हुन्छौँ। र यसरी गरिरहेको अवस्थामा सरकारलाई कुनै पनि फाइदा रहँदैन। फेरि सरकारले 8 घन्टाभन्दा माथिको ट्याक्स लिँदा पनि लिँदैन, तिर्न पनि मिल्दैन। र भोलिको दिनमा पोल्यान्ड सरकारको श्रम निरीक्षणले चेक गर्ने क्रममा, अनुगमन गर्ने क्रममा तपाईँ पर्नुभयो भने चाहिँ तपाईँहरूलाई अवश्य नै फेरि समस्या पर्छ। र यति बेला श्रमिकहरूलाई चाहिँ श्रममा शोषण गरेको छ, श्रमिकहरूले 12 घन्टा 13 घन्टासम्म काम गरेको छ र भनेको जति बेसिक स्यालेरी प्राप्त गरेको छैन भनेरै पोल्यान्डमा चाहिँ श्रम निरीक्षणले अनुगमन गर्नेदेखि लिएर टाइट गरिएको कारण यो पनि हो। त्यही भएर पनि यस्तो अवस्थामा भोलिको दिनमा तपाईँ हामीलाई समस्या पर्छ। र हामीले कुनै पनि कम्पनीको वर्क पर्मिट निकालेर चाहिँ फेरि हामी अर्को देशमा गएर काम गरिरहेको छौँ, पोल्यान्डबाट ट्याक्स पे गरेको छ, यो यावत क्रममा पनि भोलिको दिनमा तपाईँहरूको श्रम निरीक्षणले अनुगमन गर्ने बेला पनि समस्या पर्छ भने इयुको बोर्डर पास गर्ने बेला पनि तपाईँहरूलाई समस्या पर्छ। त्यही भएर तपाईँहरू लामो समय पोल्यान्डमै बस्ने भनेर सोच्नुहोस्, दायाँ बायाँ धेरै दिमाग नघुमाउनुहोस्, नडुलाउनुहोस्, किनभने यति बेला पोल्यान्ड सरकारले आप्रवासीहरूलाई एकदमै मात्रामा टाइट गरेको छ। यसरी टाइट गरिसके पछाडि चाहिँ हामी दायाँ बायाँ गर्ने, दायाँ बायाँ हलचल गर्ने, यताउति सोच्ने यावततिर लाग्नुभयो भने चाहिँ भोलिको दिनमा तपाईँ हाम्रो लामो समय पोल्यान्डको यात्रा नहुन पनि सक्छ, यात्रा टुङ्गिन पनि सक्छ। यति बेला धेरैभन्दा धेरै नेपाली साथीहरू डिपोर्ट भइरहेको छ भन्ने खबरहरू हामीले सोसल मिडियामा देखिरहेको छौँ, सोसल मिडियामा सुनिरहेको छौँ। यो रहँदै गर्दाखेरि तपाईँ हामी पनि नहोला भन्न सकिँदैन।
त्यही भएर पनि हामी लिगल्ली हिसाबमा बसौँ, गभर्मेन्टलाई ट्याक्स पे गरौँ, जुसको लागि आवश्यक पर्ने जति रकम तिरौँ र भोलिको दिनमा कुनै पनि कम्पनीमा लामो समयसम्म कार्यरत रहेर हामीले चाहिँ त्यहाँबाट जुसबाट पेन्सन लिनतिर लागौँ र यसरी पेन्सन लिनुभयो भने हामीले भोलिको दिनमा घरै बसेर पनि आवश्यक पर्ने जति रकम प्राप्त गर्न सकिन्छ र सोही रकम चाहिँ तपाईँले नेपाल गएर पनि लिन सक्नुहुनेछ। तपाईँ सोही रकम लिनको लागि पोल्यान्डै हुनुपर्छ भन्ने छैन, नेपालबाट पनि लिन सकिन्छ। तर त्यसको लागि चाहिँ कुनै पनि कम्पनीमा 20 वर्षभन्दा माथि कार्यरत गर्नु पर्यो र त्यस कार्यरत गर्दै गर्दाखेरि जुसमा चाहिँ तपाईँहरूको पेन्सनको लागि आवश्यक पर्ने जति रकम सम्पूर्ण तिर्नु पर्यो र उमेर हदबन्दी चाहिँ तपाईँहरू 65 वर्ष पुरा हुनुपर्छ। यसो गर्नुभयो भने चाहिँ तपाईँहरूले भोलिको दिनमा नेपालै बसेर पनि जुसबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा लिन सकिन्छ। त्यसैको लागि नै यो अति आवश्यकभित्र पर्दछ। र यही जुसको सिलसिलामा मैले एउटा उदाहरण जोड्न चाहेँ, जो आजभन्दा एक डेढ महिना अगाडि एउटा नेपाली साथी चाहिँ एक्सिडेन्टमा पर्नु भएको थियो र सोही नेपाली साथीको चाहिँ वर्क पर्मिट पनि थिएन, जुसको रकम पनि तिरेको थिएन र उहाँ चाहिँ नेपाल छुट्टी जानुभएको थियो। नेपाल छुट्टीबाट फर्किने बित्तिकै उहाँको चाहिँ जुन दुर्घटना भयो र दुर्घटना भइसके पछाडि हस्पिटालिटी सेवा सुविधा उहाँले प्राप्त गर्नुभयो, तर अन्तिममा उहाँको चाहिँ मोटो रकमको चाहिँ बिल आएको छ। उहाँको चाहिँ अपरेसनको मात्रै 55,000 जोलोटी आएको छ भने हस्पिटलको बेड चार्जदेखि लिएर यावत सानो सानो सर्भिसको छुट्टै अलग्गै बिल आएको छ। यो चाहिँ उपचारको पद्धतिमा नेपाल र पोल्यान्डको विधि उस्तै छ। नेपालको प्राइभेट हस्पिटल र पोल्यान्डको हस्पिटलको रेट दर लगभग लगभग उस्तो उस्तै छ, तर त्यो नहोस् भन्नको लागि नै हाम्रो रकम चाहिँ जुसमा तिर्नु पर्यो। र पहिलो नम्बरमा हामी चाहिँ लिगल्ली हिसाबमा काम गर्नु पर्यो। यदि तपाईँहरूले काम गर्नु भएन भने पहिलो नम्बरमा तपाईँहरू ट्याक्स पनि पे गर्दैन, दोस्रो नम्बरमा जुसको लागि आवश्यक पर्ने जति रकम पनि तिरिँदैन। त्यही भएर पनि हामीले कामलाई चाहिँ एकदमै प्रायोरिटी राखौँ। र यदि काम हामी एकजनाले गरिरहेको छ र तपाईँहरूको एकजना हस्बेन्ड अथवा वाइफ चाहिँ डिपेन्डेन्टमा पोल्यान्ड आएर ल्याउनु भएको छ, बस्नु भएको छ, अथवा तपाईँहरूको हस्बेन्ड वाइफ डिपेन्डेन्टमा नभइकन दुवैजना पोल्यान्डमा कार्यरत हुनुहुन्छ भने पनि तपाईँहरूले डकुमेन्ट डिपेन्डेन्टमा कन्भर्ट गर्नुहोस् र त्यस पछाडि काम गरेर एक्स्ट्रा ट्याक्स पे गर्छ भने पनि कुनै समस्या परिँदैन। तर डिपेन्डेन्टमा एप्लाई गर्नु भएन भने चाहिँ भोलिको दिनमा समस्या पर्दाखेरि, जो बिरामी हुँदाखेरि अथवा यावत समस्या पर्दाखेरि काममा जान सकिँदैन, यस्तो केसमा चाहिँ समस्या पर्छ। र डेलिभरीको केसमा तपाईँहरूको समस्या पर्छ, बस्न मिल्दैन र त्यही भएको कारणले गर्दाखेरि डिपेन्डेन्टमा कन्भर्ट गर्नुभयो भने चाहिँ एकजनाले मात्रै काम गर्दाखेरि पनि ट्याक्सको लागि इनफ हुन्छ र जुसको लागि इनफ हुन्छ। त्यही भएर पनि यो चाहिँ तपाईँहरूले गर्नुहोस्, पहिल्यै पहिल्यै गर्नुभयो भने पछि तपाईँहरूलाई खासै समस्या पर्दैन, होइन भने चाहिँ फेरि समस्या पर्छ। त्यही भएर हामीले पोल्यान्डमा बसेर काम गर्नु भएन, तपाईँहरू एक डेढ महिना, एक महिना मात्रै तपाईँहरूले काम गर्नु भएन भने तपाईँहरूको ट्याक्स पनि जाँदैन र तपाईँहरूको जुसको लागि रकम पनि जाँदैन। तर तपाईँहरू कुनै पनि कम्पनीको कार्यरत हुनुहुन्छ, कम्पनीमा उपराचा गरिरहनु भएको छ, तर तपाईँहरूले एक महिनाको उर्लब लिएर बस्नु भएको छ भने चाहिँ फेरि तपाईँको ट्याक्स पनि तिरेको हुन्छ, जुस पनि तिरेको हुन्छ। र जो हामी नेपाल जान्छौँ, हामी लामो समय बस्न खोज्छौँ र हामीलाई लामो छुट्टी चाहियो, 3 महिना 4 महिना समय लिन्छौँ, तर त्यो समयमा हाम्रो पोल्यान्डमा ट्याक्स पनि पे गरेको हुँदैन, जुस पनि पे गर्नु हुँदैन। त्यही भएर मैले बारम्बार भनिरहेको हुन्छ, तपाईँहरू पोल्यान्डमै धेरै लामो समय नेपाल नबस्नुहोस्, पोल्यान्डमै कार्यरत रहनुहोस्, बरु नेपालमा हुने फ्यामिलीलाई कसरी हुन्छ पोल्यान्ड ल्याउने भन्नेतिर लाग्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँहरूलाई कुनै पनि समस्या पर्दैन। जो हिजोअस्ति एक्सिडेन्ट भएको नेपाली साथी पनि नेपाल जानुभएको थियो, 3 महिनाभन्दा लामो समय नेपाल बस्नु भएको थियो र नेपाल 3 महिनाभन्दा बढी समय बस्ने क्रममा उहाँहरूको ट्याक्स जुसहरू केही पनि गएको थिएन र पोल्यान्ड आए लगत्तै उहाँको चाहिँ दुर्घटना भयो र यसरी दुर्घटना भइसके पछाडि अहिले यो समस्या भोग्नु परेको छ। हुन त मान्छेलाई कति बेला के समस्या पर्छ थाहा हुँदैन, तर थाहा नहोस् भनेर पहिल्यै हामी चाहिँ अलिकति सतर्क पनि हुनुपर्छ। त्यसको लागि नै हामीले नम्बर वानमा प्राथमिकतामा राखेर काम गर्नुपर्छ र यदि काम गर्नु भएन भने चाहिँ हाम्रो ट्याक्स पनि जाँदैन र जुसको लागि रकम पनि तिर्दैन। अनि भोलिको दिनमा बस्दै गर्दाखेरि हस्पिटलाइज केही समस्या आइपऱ्यो भने पनि हस्पिटलमा मोटो रकमको बिल उठ्छ र हस्पिटलको बिलको रकम नतिरेसम्म हामीले फेरि मेडिसिन खरिद गर्न पनि मिल्दैन। यहाँ हरेक कुरो सिस्टमबद्ध हिसाबमा छ र नियमबद्ध हिसाबमा छ। त्यही भएर पनि हामी चाहिँ काम गरौँ, पहिलो नम्बरमा काम पनि लिगल्ली हिसाबमा गरौँ र इलिगल हिसाबमा काम गर्नुभयो भने भोलिको दिनमा समस्या पर्छ।
त्यही भएर जुसको लागि आवश्यक पर्ने रकम पनि तिरेको छ कि छैन त्यो पनि हामीले बेला बेलामा चेक गरौँ र ट्याक्सको लागि रकम तिरेको छ कि छैन भनेर पनि हामीले बेला बेला ऊर्जा स्कर्ममा गएर चेक गरौँ। अथवा तपाईहरुको पिट आएन भने किन आएन, के कारणले दिएन एजेन्सीले भनेर त्यो विषयमा पनि सोधखोज गरौँ। र यदि जुस र ट्याक्सको लागि आवश्यक पर्ने जति रकम तपाईहरुको तिर्नु भएको छैन भने चाहिँ भोलिको दिनमा पोल्यान्ड सरकारबाट फेरि तपाई हामी इलिगल हुन्छ। यस्तो कुरामा चाहिँ एकदमै सावधान हुनु पर्यो र हामी चाहिँ लामो समय पोल्यान्ड बस्ने भनेर सोच्नु पर्यो र लामो समय बस्दै गर्दाखेरि चाहिँ सरकारबाट पनि भोलिको दिनमा प्राप्त गर्नुपर्ने सेवा सुविधाबाट तपाई हामी वञ्चित नहोस् भन्ने कुरा पनि हामीले एकदमै बुझ्नु पर्यो र मनन गर्नु पर्यो। र आजको भिडियो जुस र ट्याक्सेस सम्बन्धीको भिडियो हो। के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, किनभने यो चाहिँ अति आवश्यक भित्र पर्दछ आजको भिडियो चाहिँ, किनभने पोल्यान्ड सरकारबाट हामीले प्राप्त गर्नुपर्ने सेवा सुविधाको लागि यो जुस र इन्सुरेन्स, जुस अथवा ट्याक्स अति आवश्यक भित्र पर्दछ र तपाई हामी लामो समय पोल्यान्ड बस्नुहुन्छ भने जुस र ट्याक्स अति आवश्यक भित्र पर्दछ। त्यही भएर पनि तपाई हामी चाहिँ यहाँ चाहिँ लिगली हिसाबमा पनि बस्नु पर्यो। नम्बर वानमा तपाईहरु यो जुस र ट्याक्सेसबाट वञ्चित नहुनको लागि तपाई हामी काम गर्नु पर्यो र हामी काम गर्नु भएन भने फेरि समस्या आउँछ। के भयो आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। र अरू हामी विशेष पोल्यान्ड सम्बन्धी र विशेष नेपालीहरूको लागि आवश्यक पर्ने सम्पूर्ण नीति नियमहरू हामीले ल्याउँदै आइरहेको छौँ र आफूले जानेको भोगेको बुझेको कुरा सेयर गर्दै आइरहेको छौँ। त्यो भिडियो सम्बन्धी आजको के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। र आजको भिडियोमा हामीले भन्दा तपाईहरुले बढी बुझेको छ जानेको छ भने पनि कृपया हामीलाई सम्पर्क गर्नुहोस्। त्यस पछाडि हामी अरू थप विषयमा पनि चर्चा गर्नेछौँ, किनभने सबै कुरामा सबै व्यक्तिहरू दक्ष हुन्छ भन्ने छैन, कतिपय कुरामा अर्धदक्ष पनि हुन्छ। र आजको भिडियो चाहिँ समष्टिगत हिसाबमा मैले जानेको बुझेको भोगेको र मलाई प्रत्यक्ष रूपमा सम्पर्कमा आएर गुनासो सुनाएको आधारमा तयार गरेको छु। त्यही भएर भोलिको दिनमा पनि तपाईहरुको विविध समस्याहरू नआउन् भनेरै हामीले चाहिँ बारम्बार यस्तो यस्तो भिडियोहरू सन्देशमूलक र तपाईहरुलाई जानकारीमूलक केही हदसम्म राहत होस् भनेर हामीले तयार गर्दै आइरहेको छौँ। कृपया यसलाई अन्यर्थ नलिनुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।